सुरु गर्नु।
जय मसीह। यहाँको सामनेमा फेरि पनि यहाँनिर सुनिता बहिनी हुनुहुन्छ काठमाडौँबाट र यिनलाई 2072 सालमा रानीचौरी सिन्धुलीमा हामी कार्यक्रममा आएको बेलामा उहाँ चाहिँ 10 वर्ष भएको विवाहित, तर 10 वर्षसम्म सन्तान नभएको कारणबाट श्रीमानले उहाँलाई हेलाहेसी गर्न थालिसकेको अवस्थामा मैले पाएँ। जसै प्रार्थना गरिदियौँ उहाँलाई, अनि त्यसपछि कसरी उहाँ गर्भवती भए र बालक सन्तानको मालिक बन्न पाएकी रहेछन्। बहिनी, तपाईँको नाम भनिदिनुहोस् त।
सुनिता श्रेष्ठ,
तपाईँ काठमाडौँमा कहाँनिर बस्नुहुन्छ?
चितवन थानकोट माथि खेल।
थानकोटमा बस्नुहुन्छ। अनि 10 वर्षसम्म तपाईँको सन्तानहरू केही थिएन,
थिएन। म 10 वर्ष अगाडिदेखि मैले प्रार्थना त गरेँ तर भएको थिएन मेरो।
अनि श्रीमानले तपाईँलाई अलिक हेला गर्न थालेको थियो।
हेला गर्नुभन्दा पनि अब यस्तो कि नागरिकता चाहिन्छ कि प्रमाण चाहिन्छ बच्चा भन्नुभएको थियो। अनि त्यस्तो भएर चाहिँ झगडा गरेर घरबाट निकालिदिनु भएको थियो होइन। अनि म चाहिँ यहाँ माइती बुधनाथ बनाए आएको थिएँ। अनि त्यस बेला चाहिँ यहाँ कार्यक्रमहरू पनि रहेछ। अनि बुवाले भन्नुभयो पास्टर राजबाबु भोटिया आउनु भएको छ, त्यहाँ चाहिँ अब प्रार्थना त चङ्गाइ हुन्छ अनि त्यो तिम्रो कोखहरू पनि त्यस्तो हुनेछ भन्नुभयो। अनि म विश्वास साथ यहाँ आएको थिएँ। अनि त्यसपछि म फेरि फर्केर गएर त्यसपछि चाहिँ बाबु गर्भवती।
जब प्रार्थना गरेर जानुभयो वैशाखमा, अनि कति महिनापछि तपाईँ गर्भवती हुनुभयो?
म यहाँबाट चाहिँ असारमा गएँ, असार साउन भदौ असोजमा चाहिँ गर्भवती।
हालेलुया। असोजमा गर्भवती हुनुभयो र अहिले कति वर्ष भएको नानी यही होइन?
अहिले 4 पुरा भएर 5 लाग्यो,
अहिले 5 वर्षको भयो।
5 वर्षको भयो।
के नाम राख्नु भएको छ?
जोसेफ श्रेष्ठ।
तपाईँ यसरी तपाईँलाई परमेश्वरले सन्तान दिनुभएकोमा खुसी हुनुहुन्छ?
धेरै खुसी छु, परमेश्वरलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको श्रीमान चाहिँ कतिको खुसी हुनुहुन्छ र तपाईँलाई व्यवहारमा केही परिवर्तन गर्नुभएको छ कि अहिले?
उहाँले पहिलाको भन्दा त धेरै उ गर्नुहुन्छ, त्यो कुट्न पिट्नभन्दा सबै कुरा छोड्नु भएको छ। अनि अहिले बाबुहरू भएर अहिले त आउनुहुन्छ दिनकै पनि घरमा, पहिला घरमा दिनकै आउनुहुन्थेन। अनि उहाँ चाहिँ दिनमा त्यस्तो आउने हुनुहुन्थेन, जाँदा स्याहारको बेला मात्रै आउनुहुन्थ्यो। तर अहिले चाहिँ बाबुको कारणले दिनै पछि आउनुहुन्छ। अनि बाबुलाई खर्चहरू पनि केही दुःख छैन अहिले चाहिँ।
हालेलुया। ताली लाएर धन्यवाद गर्छ प्रभुलाई। अनि भर्खरै पनि उहाँलाई मानसिक तनावले डरलाग्दो प्रकारले आक्रमण भएको थियो। मानसिक तनावले एकदमै ग्रस्त हुनुहुन्थ्यो। त्यो मानसिक तनाव भएको बेला तपाईँलाई के के हुन्थ्यो?
म चाहिँ राति सुत्ने बेलामा अचानक सपना देखेँ। अनि सपनाबाट चाहिँ म राति तर्सेर त्यो म आफै मरेको सपना देखेँ। अनि मरेको सपना देख्दा चाहिँ मलाई लान लाग्दाखेरि मैले आँखा जबरजस्ती खोलेँ। आँखा खोलेर बाहिर आँखा खोलिदिएपछि म एकदम अर्कै थिएँ, मान्छे शरीर मात्रै थियो, आत्मा थिएन। अनि म चाहिँ साँच्चै साँच्चै पो मरेको, सपनामा मरेको, म त विपनामै मरेछु भनेर म चाहिँ उठेँ। उठेर टोइलेट गएँ। टोइलेट जाने बेलामा चाहिँ मलाई एउटा शङ्का लाग्यो, म चाहिँ भित्र टोइलेटभित्र पसेँ भने मरेको मरे हुन्छु, मेरो छोरो मात्रै छ भन्ने मेरो त्यो शङ्काको आत्मा आयो। अनि त्यसपछिदेखि म बाहिरै पिसाब फेरेर निक्लिँदाखेरि जहाँबाट मेरो चाहिँ यस्तो टाउकाबाट गएको थियो सास, टाउकाबाट गएको सास देखेको थिएँ सपनामा। अनि विपनामा पनि त्यही नै भयो। अनि त्यसपछि म हरेकचोटि नै त्यसमै मात्रै तर्सिने, अनि त्यही मात्रै तर्सिने। अनि बिहान सबैजना मेरो आफ्नो आफन्तहरूलाई खोजी गर्न लागेँ। अनि मैले आफ्नो आफन्तहरूलाई सम्झेँ, त्यतिखेर परमेश्वरलाई चाहिँ सम्झिनँ। अनि म एक्कासी राति 3 बजे राति चाहिँ म अरूको घरमा ढोका ढकढकाउन पुगेको थिएँ, एउटा डक्टरको घरमा। म चाहिँ परमेश्वरमा चाहिँ त्यो भरोसै नगरेर अन्त गएँ। अनि त्यसपछि चाहिँ मैले त्यहाँ फर्केर आएपछि त्यतिखेर फेरि मलाई कता कता परमेश्वरको याद आयो। अनि म त परमेश्वरको छोराछोरीपट्टि पो जानुपर्छ, यो डक्टरको बेठा त होइन भन्ने भयो। अनि म फेरि मेरो डिकनको घर चाहिँ एकै ठाउँ छ, काँक्सेको घर थियो, त्यहाँ म गएँ। अनि त्यसपछि प्रार्थना गरेँ। त्यसपछि चाहिँ मलाई हरेकचोटि नै त्यही मान्छे देख्नु नहुने, दुईजना मान्छे देख्यो भने अब म मर्न लागेको, अब मलाई चाहिँ लानलाई यहाँ मान्छेहरू जम्मा भएको भन्ने, जतिखेर पनि मलाई 5-10 मिनटमा त्यस्तो भयो। त्यसको भोलिपल्टदेखि चाहिँ मलाई काम्ने काम्ने पुरै काम्ने, निन्द्रा भनेको नलाग्ने। अनि मेरो बुवाहरूलाई प्रार्थना गरेँ, अनि के अरे बुवाहरूलाई मैले यहाँबाट फोन गरेँ उहाँबाट। अनि बुवाहरूले भन्नुभयो सिलास खस्ता बुवालाई नम्बर दिन्छु, उहाँलाई फोन गर्नु भन्नुभयो। अनि मैले उहाँलाई फोन गरेपछि मलाई धेरै छिन छिनमा भेट्ने थियो।
अलिबारसँग चाहिँ मलाई हजुर बुवाले फोन गरिदिनु भएपछि मलाई 3 दिनमा त्यस्तो भेट्न थाल्यो। अनि अहिले चाहिँ पूर्ण रूपले छुटकारा पाएको छु। अहिले पनि परमेश्वरलाई यहाँ चङ्गाइको छ, बुवा आउनुहुन्छ भनेपछि म चाहिँ काठमाडौँबाट फेरि पनि यहाँ आउने मौका पाएँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद।
हालेलुया। फोनबाटै प्रार्थना जब गरेँ साँच्चै नै उहाँले आराम पाउन थाल्नुभयो। त्यो अनि घट्दै घट्दै 2 दिन 3 दिन 4 दिनपछि मात्र भेट्दै गएको कुरा बताउँदै थिइन्। र अहिले तपाईँले पुरा आराम चाहिँ कति दिनदेखि भयो?
पुरा आराम चाहिँ मलाई 18 दिनपछि फेरि म यहाँ आएँ। अनि मलाई त्यहाँ बस्नै मन नलाग्ने, अनि त्यो घरभित्र पस्नै मन नलाग्ने। अनि पहिला चाहिँ मलाई एकदमै घरको इच्छा योजना थियो, संसारको लोभ लालच थियो। त्यसपछिदेखि चाहिँ मैले जुन त्यो सपना देखेँ त्यसपछि मलाई यो संसारको कुराहरूको केहीको पनि लोभ लागेन। जब प्रार्थना गरिदिनु भयो त्यतिखेर चाहिँ म परमेश्वरको मात्रै, म कसरी परमेश्वरलाई खोजी गर्ने, म कसरी परमेश्वरलाई भेट्ने, म कहाँ परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर बाहेक अरू यो संसारमा केही पनि छैन, मेरो धन सम्पत्ति श्रीमान छोराछोरी केही होइन, तर सिर्फ परमेश्वरपट्टि मात्रै मेरो ध्यान जान्छ। अहिले पनि मलाई एकदमै परमेश्वरमा मात्रै, म उहाँदेखि चाहेर म न त पाप त्यहाँपछि आएको पहिला, अहिले चाहिँ 2 महिना भयो फेरि म यहाँ आएको। त्यसपछि फेरि पनि म परमेश्वरको चाहिँ यति धेरै तिर्सना चाहना छ, अनि म उहाँको लागि चाहिँ यहाँ आउनु पाएँ। परमेश्वरको धन्यवाद।
धन्यवाद। 18 दिनपछिदेखि उहाँ क्लियर हुनुभएछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। कताबाट जोसेफ? ए जोसेफ छोरा है, यो छोरा परमेश्वरले दिनुभएको छ उहाँलाई। यो अचम्मले सन्तानको वरदान दिनुहुने परमेश्वरलाई महिमा भएको होस्। ताली लगाएर हामी